यहाँहरूलाई स्वागत छ। यो भिडियोमा grade 11 physics unit mechanics lesson physical quantity model 3 principle of homogeneity अन्तर्गत एमसिक्यू लिएर उपस्थित भएका छौँ। आउनुहोस् मोडेल 3 अन्तर्गत पर्ने क्वेसनहरू सल्भ गरौँ। क्वेसन नम्बर 1 रहेको छ। यो एउटा भ्यान्डरवाल इक्वेसन हो। यो इक्वेसन हामीलाई दिएको छ यहाँनिर, जहाँ वेयर PVT भनेको प्रेसर, भोल्युम एन्ड टेम्परेचर छ, आर चाहिँ हाम्रो युनिभर्सल ग्यास कन्सट्यान्ट हो। What are the dimension of constant A and B भनेको छ। यो ए र यो बी को हाम्रो डाइमेन्सन हामीले फाइन्ड आउट गर्नुपर्ने छ। आउनुहोस् हेरौँ। From principle of term of the LHS and the RHS must be के हुन्छ हाम्रो इक्वल। त्यो भनेको लेफ्ट ह्यान्ड साइडको प्रत्येक टर्मको डाइमेन्सन हाम्रो राइट ह्यान्ड साइडको प्रत्येक टर्मको डाइमेन्सन के हुनुपर्छ हाम्रो इक्वल हुनुपर्छ। त्यसले त्यो भन्छ। यसको अनुसार हामीले यस्तो पनि गर्न सक्छौँ। हामीले टर्म देख्नुहोस्, ब्राकेटमा भी भोल्युम अनि माइनस के छ हाम्रो यो बी छ, कन्सट्यान्ट छ। यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ। हामीले B equals to V, V भनेको भोल्युम हो, त्यस कारणले यसको डाइमेन्सन के भयो एल क्युब हो, एल क्युब भयो है। त्यस पछाडि हाम्रो अल्सो के हुन्छ भन्दा यो टर्म र यो टर्म पनि के हुन्छ, यसको डाइमेन्सन हाम्रो इक्वल हुन्छ। यहाँ हेर्नुहोस्, this equals to के हाम्रो दिस भयो। यसरी हामीले भी स्क्वायरलाई हामीले के क्रस मल्टिप्लाई गऱ्यौँ यहाँनिर। यो गर्दै गर्दा पी भनेको प्रेसर हो, प्रेसरको डाइमेन्सन के भयो हामीले राख्यौँ। त्यसै गरी एलको के हो, एल क्युब भयो हाम्रो भोल्युमको। 3 2 कति हुन्छ हाम्रो 6 हुन्छ। यो सिम्प्लिफाई गर्दै गर्दा हामीले चाहिँ m to the power 1, L to the power 5 र टी टु the power कति हुन्छ -2 हुन्छ। यसरी हामीले चाहिँ चुज गर्दै गर्दा कुन चाहिँ हुन्छ त हाम्रो करेक्ट अप्सन हेर्नुहोस् है। यहाँनिर यो चाहिँ हाम्रो के हुन्छ करेक्ट अप्सन हुन जान्छ। र फर्दर हामीले हेरौँ, कहिलेकाहीँ हामीलाई ratio of dimension of A and B पनि सोधे आउँछ हामीलाई। त्यस्तो अवस्था हामीले के गर्छौँ, हामीले यस्तो हुन्छ हेर्नुहोस् है। यो चाहिँ हाम्रो m to the power 1, L to the power 2, T to the power -2। यो भनेको यो एकको डाइमेन्सन हाम्रो यो चाहिँ छ। यसलाई हामीले चाहिँ यो टर्मले एल क्युब टर्मले डिभाइड गर्दा यो आउँछ। यो कसको हुन्छ भन्दा डाइमेन्सन अफ इनर्जी और वर्कसँग के हुन्छ हाम्रो इक्वल छ। ML square T minus 2 भनेको डाइमेन्सन अफ इनर्जी और वर्क हो। त्यस कारणले हामीलाई इक्जाममा सोध्ने गरेको हुन्छ ratio of A and B, ratio of dimension of A and B चाहिँ डाइमेन्सन कसको डाइमेन्सनमा यो मिल्दोजुल्दो हुन्छ भनेको हुन्छ हामीलाई। त्यस्तो अवस्थामा डाइमेन्सन अफ इनर्जी अथवा वर्कको के हुन्छ इक्वल हुन्छ। Question number 12, the force F is given in terms of time t and displacement x. यो हामीलाई इक्वेसन दिएको छ। डाइमेन्सन अफ हामीले डिबी निकाल्नु पर्ने छ यहाँनिर। आउनुहोस्, सिन्स यो कस भने पछाडि बी टाइम्स एक्स यो टर्म के हुन्छ हाम्रो एङ्गल जनाउँछ। यो डिटीले पनि के हुन्छ एङ्गल जनाउँछ। एङ्गलको डाइमेन्सन हुँदैन। योभन्दा अघिल्लो भिडियोमा हामीले चाहिँ हैन धेरै क्वान्टिटीहरूको डाइमेन्सन हुँदैन भनेर हामीले चर्चा गरेका थियौँ। योभन्दा अघिल्लो भिडियो पनि तपाईँले हेर्नुहोला। एङ्गल हेज नो डाइमेन्सन भने पछाडि यो B dimension of BX m to the power 0 यो भनेको डाइमेन्सन हुँदैन भनेको समथिङको पावर 0 छ भने कति हुन्छ 1 हुन्छ। यो हामी सबैलाई थाहा छ। एक्स चाहिँ हाम्रो यो टर्मबाट एक्स चाहिँ डिभाइड गर्न आयो भनेर एक्स के छ हाम्रो क्वेसनले आफै भनेको छ। टी भनेको टाइम, एक्स भनेको के हो डिस्प्लेसमेन्ट भनेको छ। डिस्प्लेसमेन्ट भनेको लेन्थ हो, त्यस कारणले एक्सको डाइमेन्सन के भयो हाम्रो एल भयो। यसरी हाम्रो L to the power in law of इन्डिसेसको आधारमा हाम्रो एल टु पावर -1 भयो। सिमिलरली डिटी पनि के हो एङ्गल हो, यसको पनि डाइमेन्सनलेस हुन्छ 1 हुन्छ। यसरी गर्दा टीको टाइम भइहाल्यो, टीको पावर -1। तर हामीलाई सोधेको छ डाइमेन्सन अफ डिबी भनेको छ। त्यो भनेको dimension of dB equals to डीको पनि राख्छौँ हामीले, डीको टीको पावर -1 छ। यसरी के छ बीको पावर के छ हाम्रो एलको पावर -1 छ। बी चाहिँ यहाँ पुट गर्दा एलको पावर माथि गएर के हुन्छ प्लस हुन्छ।
यसरी m to the power 0, L to the power 1, t to the power minus 1 check गर्दै गर्दा हाम्रो चाहिँ करेक्ट आन्सर हुन्छ A. Question number 13, the displacement of particle in SHM is. यो हामीलाई इक्वेसन दिएको छ। यो वाई भनेको डिस्प्लेसमेन्ट हो हैन, ए भनेको एम्प्लिट्युड हुन्छ, sine omega t minus kx छ हाम्रो, where t and x are the time and distance भनेको छ, t भनेको टाइम भयो, x भनेको डिस्टेन्स छ हाम्रो। डाइमेन्सन अफ ए के हुन्छ भनेको छ है त। ल हेर्नुहोस्, साइन भनेको यो एउटा ट्रिगोनोमेट्रिक, लगारिथम अनि एक्सपोनेन्सियल सबै के हुन्छ डाइमेन्सनलेस हुन्छ। भनेपछि sine omega t minus kx पनि के हुन्छ डाइमेन्सनल हुन्छ। भनेपछि यो इक्वेसनमा यो टर्म के भयो डाइमेन्सन भएन, भने पछाडि हामीले this equal to this गरायौँ। A dimension of A equals to y, y भने डिस्प्लेसमेन्ट हो, यसको के भयो एल भयो। यसरी m to the power 0, L to the power 1, t to the power कति हुन्छ 0 हुन्छ। यो चेक गर्दै गर्दा कुन चाहिँ अप्सन हुन्छ हाम्रो चाहिँ बी करेक्ट अप्सन हुन्छ। र कहिलेकाहीँ हामीलाई चाहिँ डाइमेन्सन अफ के पनि निकाल्न सोधेको हुन्छ, त्यस्तो अवस्थामा हामीले के गर्नुपर्छ, हामीले यो एङ्गल हो केएक्स बराबर कति हुन्छ 1 हुन्छ। यसरी हामीले छुट्टै गराएर पनि हामीले के को डाइमेन्सन, ओमेगाको डाइमेन्सन हामीले निकाल्न यहाँ सक्छौँ। Question number 14, the velocity v in meter per second of a particle is given in terms of time t in second. दिएको छ हामीलाई यो इक्वेसन हो, v equals to at plus b plus b divide by t plus c and हो। हामीले चाहिँ डाइमेन्सन एबिसी को डाइमेन्सन निकाल्नु पर्ने छ। आउनुहोस्, प्रिन्सिपल अफ होमोजिनिटीबाट हामीले चाहिँ यसलाई यसरी गर्छौँ। हामीले from principle of homogeneity v equals to कति हुन्छ 80 हुन्छ। भन्नुको अर्थ dimension of each term of RHS, each term of LHS is equals to dimension of each term of के हुन्छ हाम्रो RHS। भनेपछि यो भी इक्वल्स टु कति हुन्छ 80 को डाइमेन्सन, यो योसँग इक्वल भयो भनेपछि भी इक्वल्स टु कति गर्यो 80 गर्यो हामीले। यसरी गर्दै गर्दा फर्दर हाम्रो ए हैन ए इक्वल्स टु के भन्ने भयो, यसबाट हामीले टी चाहिँ डिभाइडमा जान्छ राखेर हामीले एल टु the power यो चाहिँ भेलोसिटीको डाइमेन्सन भयो, टाइमको यो डिभाइड टी भयो। यसरी क्यालकुलेसन गर्दा ए को कति आयो L to the power minus 2 हैन। यसो डाइरेक्ट चेक गर्दै गर्दा पनि के हुन्छ हामीलाई चाहिँ हेर्नुहोस् त, यहाँ पनि -2 छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, भनेपछि यो के हुन्छ हाम्रो करेक्ट अप्सन हुँदो रहेछ। हामीले चाहिँ बी र सीको फाइन्ड आउट नगरेर पनि हामीले के भन्छौँ, हामीले चाहिँ राइट अप्सन हामीले चुज गर्न सक्यौँ। टाइम पनि सेम भयो, तर हामीले चाहिँ ल हेर्नुहोस् बीको सीको पनि निकालौँ है त। यसै गरी के हुन्छ डाइमेन्सन सी र टीको पनि के हुन्छ यहाँ इक्वल हुन्छ भनेपछि सी इक्वल्स टु टी, सीको टाइम भइहाल्यो। त्यसरी के हुन्छ अब हेर्नुहोस्, अब B by T equals to कति हुन्छ भी हुन्छ हैन, B by T equals to कति हुन्छ भी हुन्छ, B by T equals to कति भयो भी भयो हैन, सी त कन्स्ट्यान्ट, त्यस कारणले गर्दा हाम्रो के हुन्छ बीको पनि कति हुन्छ हामी सिम्प्लिफाई गर्दा एलटी आउँछ। अनि हेर्नुहोस् ए को कति भयो L to the power -2, बीको कति भयो हाम्रो एलटी, सीको कति भयो टी। यसरी हाम्रो सी के हुन्छ हाम्रो करेक्ट अप्सन, अप्सन सी के हुन्छ राइट हुन्छ। क्वेसन नम्बर 15, यो तपाईँहरूको लागि हामीले have fun दिएका छौँ। हामीले चाहिँ मैले थोरै हिन्ट दिएँ। The time dependence of physical quantity P is given by भनेको छ हामीलाई। पी एउटा टाइम डिपेन्डेन्ट एउटा फिजिकल क्वान्टिटी हो, यो चाहिँ P equals to P naught भनेको छ र e to the power minus alpha t square भनेको छ है त। अल्फा कन्स्ट्यान्ट हो, डी टाइम हो, पी not के हो पिक भ्यालु हो, पिक भ्यालु पी हो भने हामीले चाहिँ अल्फाको डाइमेन्सन निकाल्नु पर्ने हुन्छ। अघि तपाईँहरूलाई भनेको थिएँ मैले के भनेको थिएँ ट्रिगोनोमेट्रिक फङ्सन, त्यसपछि के हुन्छ हाम्रो लगारिथम र एक्सपोनेन्सियलको डाइमेन्सन हाम्रो हुँदैन, they are dimensionless. भनेपछि हामीले कसरी गर्छौँ तपाईँलाई थोरै आइडिया दिएँ र करेक्ट आन्सर चाहिँ हामीले अप्सनमा त अप्सन लेख्नुलाई तपाईँले यदि ए राइट हो भने ए, बी राइट हो भने बी, सी राइट हो भने सी, यदि तिनवटै हाम्रो रङ हो भने डी लेख्नु होला। नन अफ these हो भने अप्सनमा तपाईँहरूले कमेन्ट बक्समा तपाईँहरूले डी लेख्नु होला। यतिन्जेल भिडियो हेरी साथ दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद।